आज पानीघट्टा फरेस्टमा साह्रै दुःख लाग्दो घटना घट्यो, जो चाहिँ मुम्बईमा काम गरिरहेकी मिरिष्टेला लकडा, जो आफ्नो नाति जन्मेको खुसीमा उहाँको नातिको मुहार हेर्नुलाई मुम्बईबाट आएकी थिए र उहाँको नातिलाई स्याहार्नुको लागि केही दाउराहरू बटुल्नुलाई उहाँ फरेस्टमा दाउरा बटुल्नुलाई आएको थियो भने तिनजना साथीहरूमध्येमा उहाँको एकदमै दयनीय अवस्थामा हात्तीले मारेको खबरले पानीघट्टा एकदमै मर्माहित भएको छ। र आउनुहोस्, हामी यहाँको खबरहरू देखाउनेछौँ र उहाँको लास लिनुलाई यहाँनिर गाडीहरू आइरहेको छ फरेस्टबाट, पानीघट्टा पुलिसबाट, साथै रेन्ज पानीघट्टा डिपुबाट, सबैबाट यहाँनिर आफ्नो आफ्नो फरेस्ट डिपार्टमेन्टका कर्मचारी पनि आउनुभएको छ भने यहाँनिर अहिले लास लिनलाई यस जङ्गलभित्र उहाँहरू गइरहेको छ। आउनुहोस्, यहाँको विस्तृत खबर हामी यस भिडियोमा देखाउनेछौँ। यसै गाडीमा मिरिष्टेला लकडा जो 42 वर्षको हुनुहुन्छ उहाँको लास गाडीमा हालेको छ।
बाडी लक कसो बाडी लक।
जुन घटना घट्यो है, मिरिष्टेला लकडा तपाईँको श्रीमती हुनुहुन्छ?
हजुर।
ए, उहाँ त हामीले सुनेको थिएँ मुम्बईमा काम गर्नुहुन्थ्यो अरे नि।
मुम्बईबाट आएको सही 2-2.5 महिना भयो।
2-2.5 महिना भयो। के कारणले आउनुभएको थियो घरमा चाहिँ?
छुट्टीमा।
छुट्टीमा। हामीले सुनेको थियौँ नानी पनि भएको छ भनेर सुनेको थियौँ नि त।
नानी, छोराको नानी भयो। त्यो लागि
ए, नातिलाई स्याहार्नु लगाएको?
आएको।
तपाईँको अलिकति घरको परिस्थिति बताइदिनुहोस् न, के कस्तो छ?
परिस्थिति के छ, बगानमा काम गरेर खाँदैछ। अब त सबैको त्यही छ,
म त बगानको बाइकहरू केही पनि छैन काम, त्यही भएर मिसेस उता जानुभएको हो।
छैन। हजुर।
के भन्नु चाहनुहुन्छ जति पनि सरकार है सम्बन्धित विभाग हुनुहुन्छ, अब घटना त घटिहाल्यो, के भन्नु चाहनुहुन्छ कि?
त्यो म त के भन्नु, कोही उपाय गर्छ भने ठिक हुन्छ, गरिब मान्छे हो।
घरमा चाहिँ मतलब दाउराको आवश्यकता परेरै जङ्गल आउनुभएको थियो
हजुर।
नातिहरूलाई सेक्नुलाई होला है। तपाईँले यो घटना कति बेला सुन्नुभएको थियो?
भर्खर 3 बजी जस्तो।
3 बजी सुन्नुभयो। उहाँ एक्लै जङ्गल आउनुभएको थियो, को को आउनुभएको थियो?
दुईजना कि कतिजना आएको थियो, म पनि हेरिनँ।
हजुर, तपाईँको नाम?
मनोरञ्जन
मनोरञ्जन लकडा कुजुर
कुजुर।
अहिले तपाईँको
मिरिष्टेला लकडा। मिरिष्टेला लकडा।
मिस्त्री
लकडा।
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 घटना भयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
नमस्कार, तपाईँहरूको च्यानलको माध्यममा जति पनि हाम्रो भारतवासी या मजदुर यो दार्जिलिङ जिल्लामा बसोबास गरिरहने उनीहरूलाई सबैले आज दुःखद घटनाको जानकारी दिँदै म अहिले भर्खरै आउँदैछु। यो मिरिष्टेला लकडा हो। दुईजना खतर नि, दुईजनाको छोराछोरीको आमा हो। अब यो समयमा हामीलाई दाउरा नखोजे पनि हुँदैन, घाँस नखोज्दा पनि गाईबस्तु पाल्नु सकिँदैन र यसरी जङ्गलमा घाँस दाउरा त आउनै पर्यो। र यो जङ्गली हात्तीको उपद्रव चाहिँ हाम्रो यो पानीघट्टा मिरिक दोको अन्दरमा अत्यन्तै यो भइरहेको छ र जङ्गली हात्तीलाई चाहिँ कन्ट्रोल गर्नुको लागि कुन प्रकारको गर्नुपर्ने, यसलाई अब हात्तीले समातेर सक्दैन, तर पनि फरेस्ट डिपार्टमेन्टलाई यसलाई चाहिँ पन्साइदिनु पर्ने ताकि हाम्रो जनताको सुरक्षा हुनुपर्ने, यो प्रकारको दुर्घटना हुने थिएन।
फेन्सिङहरू।
मिरिष्टेला लकडा चाहिँ आफ्नो भर्खरै जन्मेको नातिलाई सेकथुम गर्नुको लागि अब बगान चल्दाखेरि त दाउरा पाउँथ्यो र अब बगान बन्द भइरहेको छ, दाउरा साउरा पाउँदैन र सुक्खा दाउरा खोज्नुको लागि चाहिँ उहाँले आएको थियो र यसरी ज्यान गुमाउनु पर्यो।
अच्छा, भनेपछि तपाईँको भनाइअनुसार चाहिँ उसको भर्खरको नाति थियो सानो, उसलाई सेकताप गर्नु चाहिँ जसको निधन भयो उहाँ चाहिँ दाउरा खोज्न आएको।
हजुर। हजुर, उस माने पकाउनुको लागि पनि र उसको सेकथाम गर्नुको लागि पनि सुक्खा दाउराको दर अति नै जरुरी छ। र
र हामीले सुनेको थियौँ केही दिन अगाडि गिर्मिट लाइनतिर पनि हात्तीले धेरै उपद्रवहरू गरेको थियो नि,
हजुर, अति नै उपद्रव गरिरहेको छ।
के कस्तो गर्यो?
त्यसको कुनै प्रकारको क्षतिपूरण पनि भएको छैन। 2 साल अगाडि पनि एउटै घरलाई दुईपल्ट तोडफोड गरिदियो। अहिलेसम्म न फरेस्टले बनाइदिएको छ न प्रधानमन्त्री आवासबाट पनि वञ्चित नै भइरहेको छ। बिचराहरू मुस्किलले बसोबास गरिरहेको, त्यसकै छिमेकी पर्छ।
तपाईँ समाजसेवक भएको नाताले के भन्न चाहनुहुन्छ सम्बन्धित विभागलाई हात्तीको लागि?
म एउटा सामाजिक सेवाको सेवक हुनाले गर्दा म फरेस्टको पद अधिकारीलाई यही गुनासो पोखाउँछु कि हात्तीको उपद्रवलाई चाहिँ एक त फेन्सिङ गरेर या कुनै प्रकारको साइरन या सेक्युरिटी गरेर चाहिँ एउटा आवाज दिनुको लागि चाहिँ उनीहरूको फरेस्टको ड्युटी चाहिँ अति नै आवश्यक परिरहेको छ।